आजको भिडियोमा जेठको 31 गते आइतबारसम्म नेपाली चलचित्रहरूले गरेको व्यापारमा हिट र फ्लप, साथै दीपक राजगिरी समूहको चलचित्र छमाया छपकेमा रिहान गिरी रोल नम्बर 1 देखाउन विद्यालयहरूबीच प्रतिस्पर्धा लगायतका भिडियोहरू समेटेका छौँ। यति बेला हलमा 6वटा नेपाली चलचित्र प्रदर्शनरत छन्। तीमध्ये बक्स अफिसको अङ्कगणितमा लाली बजार सबैभन्दा अगाडि देखिएको छ। गत वैशाख 25 गतेबाट प्रदर्शनमा आएको यो फिल्मले जेठको 31 गते आइतबारसम्म 9 करोड माथिको व्यापार गरेको चलचित्र विकास बोर्डको तथ्याङ्कमा देखिन्छ। यसको कुल कमाई 9 करोड 16 लाख 655 रुपियाँ ग्रस व्यापार गरेको छ। यो चलचित्रले अघिल्लो आइतबारसम्म 8 करोड 78 लाख 5,198 रुपियाँ कमाई गरेको थियो। यसरी हेर्दा फिल्मले पछिल्लो 7 दिनमा 37,95,457 रुपियाँ कमाई गरेको छ। फिल्म प्रदर्शन भएको एक महिना भन्दा बढी भइसक्दा पनि साप्ताहिक व्यापार 30 लाख माथिको हुनु ठूलो उपलब्धि हो। आइतबारसम्म फिल्मका 3,11,403वटा टिकट बिक्री भएका छन्। यम थापाको निर्देशनमा बनेको यस फिल्ममा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समयरा थापा, विशाल देवकोटा लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मका कार्यकारी निर्माता प्रदीप भट्टराई हुन् भने म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया निर्मातामा रहेका छन्। त्यस्तै जेठको 15 गतेदेखि प्रदर्शनमा आएको रोल नम्बर 1ले जेठ 31 गतेसम्म 47,151वटा टिकट बिक्री गर्दै 1 करोड 35 लाख 15,993 रुपियाँ ग्रस कमाई गरेको छ। यसले अघिल्लो आइतबारसम्म 94,51,680 रुपियाँ कमाई गरेको थियो। यसरी हेर्दा फिल्मले पछिल्लो 7 दिनमा 40,24,313 रुपियाँ कमाई गरेको छ। यसलाई पनि सुखद नै मान्न सकिन्छ। बाल मनोविज्ञानमा आधारित चलचित्रमा समाजमा आफ्नो इज्जत र प्रतिष्ठाका लागि अभिभावकले आफ्नो सन्तानलाई दिने पढाइको दबाव र त्यसले पार्ने प्रभावको कथा फिल्मले प्रस्तुत गरेको छ। यसमा मुकुल भूषाल, रेणु योगी, निर्भक रेग्मी, सुशाङ्क मैनाली, सिर्जना अधिकारी, रिन्चेन लामा, स्वयं कटुवाल, सिजल श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। यसलाई कीर्तिमानी फिल्म पूर्णबहादुरको सारङ्गीका निर्माता विनोद पौडेलले निर्माण गरेका हुन्। मिज्यूले भने पछिल्लो 7 दिनमा 1,41,483 रुपियाँ मात्र कमाई गरेको छ। यसको अघिल्लो आइतबारसम्मको कमाई 1 करोड 31 लाख 11,859 रुपियाँ थियो। गएको आइतबारसम्म फिल्मले 1 करोड 32 लाख 93,342 रुपियाँ कमाई गरेको बोर्डको तथ्याङ्कमा देखिन्छ। यसका अहिलेसम्म 46,154वटा टिकट बिक्री भएका छन्। मितेरी सानो मित लगाउने परम्पराको कथामा बनेको मिज्यूमा दयाहाङ राई, टेरिया फौजा मगर, सोगात मल्ल, पुष्कर गुरुङ, शिशिर वाङदेल, राज थापा, सुवर्ण थापा, अस्मिता लामिछाने, अरुण पुन मगर, खडकबहादुर पुन, सबिन कटेल, अनु थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। अनिल बुढा मगरको निर्देशनमा बनेको यस फिल्मका लगानीकर्ता जनक घरती मगर हुन्। मिज्यूसँगै एकसाथ प्रदर्शनमा आएको काजीले जेठको 31 गतेसम्म 44,48,060 रुपियाँ ग्रस कमाई गरेको छ। यसमा पछिल्लो 7 दिनको योगदान जम्मा 9,075 रुपियाँ मात्र रहेको छ। फिल्मले अघिल्लो आइतबारसम्म 44,38,985 रुपियाँ कमाई गरेको थियो। फिल्मको टिकट बिक्रीको संख्या भने 14,324वटा रहेको छ। लक्ष्मण रिजालको निर्देशनमा बनेको काजीमा विपिन कार्की, केकी अधिकारी, गरिमा शर्मा, प्रकाश घिमिरे, हेमन्त बुढाथोकी, विशाल पहाडी, अनुराग कुवर, हिवाला गौतम लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रदीप भादराजको लेखनमा बनेको यस फिल्मलाई रामप्रसाद रिजालले निर्माण गरेका हुन्। फिल्मले एक दाम्पतिको आदर्श प्रेमलाई मर्मस्पर्शी रूपमा प्रस्तुत गरेको छ। त्यस्तै जेठको 1 गतेदेखि प्रदर्शनमा आएको लाइभ डामिसले पछिल्लो 7 दिनमा 275 रुपियाँ कमाई गरेको छ। यो फिल्मको गत जेठ 24 गतेसम्मको कमाई 34,40,015 रुपियाँ रहेको थियो। गएको आइतबारसम्म फिल्मको कुल व्यापार 34,66,290 रुपियाँ पुगेको छ। यसका 11,371वटा टिकट बिक्री भएको बोर्डको विवरणमा उल्लेख रहेको छ। निमेश श्रेष्ठको निर्देशनमा बनेको चलचित्रमा सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस वर्षको सुरुवाती 2 महिना वैशाख र जेठमा सबैभन्दा कमजोर व्यापार भने कुम्भको रहेको छ। यसले 1,679वटा टिकट बिक्री बापत 3,91,010 रुपियाँ कमाई गरेको छ। यसको अघिल्लो आइतबारसम्मको कमाई 3,32,410 रुपियाँ रहेको थियो। अर्थात् फिल्मले पछिल्लो 7 दिनमा 58,600 रुपियाँ कमाई गरेको छ।
रणधीर श्रेष्ठको निर्माण तथा निर्देशनमा बनेको चलचित्रमा अशोक आर्यन, सुनिल थापा, रोहित रुम्बा, सृष्टि खड्का, सुनिल पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। यता दीपराज गिरी र दिपा श्री निरौला समूहको नयाँ फिल्म छमाया छपकै 2 को यति बेला नुवाकोटमा छायाङ्कन भइरहेको छ। छायाङ्कनको अन्तिम चरणमा रहेको फिल्मको कलाकारहरूको पूर्ण लाइनअप अझै सार्वजनिक भइसकेको छैन। दीपक राज गिरी, केकी अधिकारी, सनिसा भट्टराई र निर्मल शर्मा बाहेक अन्य कलाकारहरूको नाम गोप्य नै राखिएको छ। तर भनिन्छ नि, जति लुकायो त्यो नै देखिन्छ। निर्माताले कलाकारहरूको नाम लुकाउने हरसम्भव प्रयास गरिरहेको भए पनि फिल्मका एक मुख्य कलाकारले भने सामाजिक सञ्जाल मार्फत फिल्ममा आफू आबद्ध रहेको जानकारी दिएका छन्। ती कलाकार हुन् रिहान गिरी। उनले हालै छायाङ्कन सेटको एक भिडियो फेसबुकमा सेयर गर्दै नयाँ प्रोजेक्ट सुरु भएको जानकारी दिएका छन्। होस्टेल 3बाट अभिनय करियर सुरु गरेका रिहानको छमाया छपकै 2 तेस्रो फिल्म हो। उनले हालसालै आफ्नो दोस्रो फिल्म आहुतिको छायाङ्कन सकाएका थिए। उनी चाँडै फिल्म तिमी मेरो म तिम्रोमा पनि काम गर्दैछन्। The voice of नेपालमा सहभागी भएपछि चर्चामा आएका उनी पछिल्लो समय गायन भन्दा पनि अभिनयमा बढी सक्रिय देखिएका छन्। दिपेन्द्र लामाको निर्देशनमा बनेको छमाया छपकै 2मा यसपटक पहिलो भागका दुई मुख्य कलाकार केदार घिमिरे र जितु नेपाल दुवै देखिने छैनन्। फिल्ममा केदारले भने अभिनय गर्ने निश्चित नै थियो, तर उनी केही महिनादेखि अमेरिकामा छन्। ग्रिन कार्ड लिने प्रक्रियामा रहेको उनी तत्काल नेपाल आउन नमिल्ने भएपछि उनको ठाउँमा अरू नै कलाकार राखिएको छ। त्यस्तै बाल मनोविज्ञानको कथामा आधारित फिल्म रोल नम्बर 1 ले आफ्नो लक्षित दर्शकको साथ पाउन थालेको छ। केही दिन यता उल्लेख्य रूपमा बालबालिकाहरू अभिभावकको साथमा हल पुगेका छन्। पूर्वदेखि पश्चिमसम्मका विद्यालयहरूमा त विद्यार्थीहरूलाई फिल्म देखाउने प्रतिस्पर्धा नै चलेको छ। यसले फिल्मको व्यापारमा ठूलो फाइदा पुग्ने देखिन्छ। हिजो शनिबार देशभरका करिब एक दर्जन विद्यालयहरूले हल नै बुक गरेर विद्यार्थीहरूलाई फिल्म देखाएका थिए। काठमाडौँ सहित धनगढी, कैलाली, कोहलपुर, नेपालगञ्ज, इटरी, मोरङ, बाँके जस्ता शहरमा दैनिक यो क्रम जारी रहेको सहनिर्माता रमेश चौलागाईले जानकारी दिए। देशका विद्यार्थीहरूले स्वस्फूर्त रूपमा फिल्म देखाइएको उनको भनाइ छ। फिल्मका निर्माता विनोद पौडेलले फिल्मलाई स्कुलदेखि अभिभावकसम्मको साथ मिलेकोमा खुसी व्यक्त गरे। उनले भने, हाम्रो फिल्मलाई विद्यार्थी, स्कुल र अभिभावक सबैको साथ मिलेको छ। विद्यार्थी आउँदा हामी बुवा आमालाई पनि लिएर आउँछौँ भनिरहनु भएको छ। बुवा आमा आएर हेर्दा छोराछोरीलाई पनि देखाउँछौँ भन्नुहुन्छ। यो हाम्रो लागि ठूलो उपाधि हो। जोनी योन्जनको निर्देशनमा बनेको यस फिल्ममा मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवं राज उप्रेती, सुभाष गजुरेल, सिर्जना अधिकारी, निर्भक रेग्मी, रेन्चेन लामा, स्वयं कटुवाल, सिजल श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। फिल्मले बालबालिकालाई अभिभावकले दिने पढाइको दबाब र त्यसले पार्ने प्रभावको कथा पेश गरेको छ। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी विभिन्न जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।